तहको सरकार 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ, न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निःशुल्क गाडी तपाईँहरू सांसद हुनुभएको 74 सालमा हाम्रो सार्वजनिक ऋण कति थियो? 8 खरब थियो करिब करिब। तपाईँहरूले सङ्घीयता र यो के के प्रदेश लागू गरेपछि आज कति पुग्यो? 26 खर्ब 11 अर्ब 6 करोड आजको सार्वजनिक ऋण। अनि यो पैसा कसले दिन्छ? यही जनताको करबाट जाने होइन। ऋण ल्याउँदै अनि यहाँ भएभरका नेता र छोटे नेताहरू पाल्दै गर्ने हो भने त देश त उधोगतितिर लाग्ला नि त। त्यो दिन्छौँ हामी, पानी निःशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई भने यो जनताको सुविधाको कुरा त यहाँ कतै नीति तथा कार्यक्रममा आएन। त्यो भए हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू फेरि अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। यो कहिलेसम्म हुने हो? एक कक्षा फेल भयो भने त दोस्रो कक्षा जान पाइँदैन थियो स्कुलतिर। यहाँ त 5-5 पटक 6-6 पटक फेल भयो भने फेरि प्रधानमन्त्रीको लाइनमा लाग्नुपर्ने। यो अवस्था भएन। अवस्था व्यवस्था दुइटै सुधार्नुपर्छ हजुरहरूलाई। जम्मा यही हो सम्माननीय सभामुखज्यू। 14 खरब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ तपाईँको विदेशमा काम गरेका, दुबई, कतार, मलेसियामा काम गरेका दाजुभाइको रगत र पसिनाबाट पैसा आएको छ। त्यो पैसा रोकियोस् न, एक महिना पनि यो देश चल्दैन, देश टाट पल्टिन्छ। अनि तिनीहरूका लागि आज एयरपोर्टमा गर्ने व्यवहार कस्तो छ? आज उनीहरूको 14,000 भन्दा बढी लासहरू फिर्ता भएको। आज एकपटकको नेपाली सदाको नेपाली हुनुपर्छ। उनका पुर्खाहरूले बनाएको नेपाली सधैँको नेपाली हो। तर आज के गरिरहेछ? जसका पुर्खाले हिजो यो देश बनाए, अङ्ग्रेजसँग लडेर होस्, तिब्बतसँग लडेर होस् र मुगलसँग लडेर होस्, आज तिनका सन्तानहरूलाई विदेशी बनाइएको छ। जसका पुर्खाहरू हिजो नेपालका विरुद्धमा लडे, आज तिनका सन्तानलाई नेपाली बनाइएको छ। वंशजको नागरिकता त्याग गरेर। संसारका कुन देशमा छ वंशजको नागरिकतासम्म क्यान्सल गर्ने भन्ने? आज यो अवस्था सिर्जित गरेर नेपाललाई तपाईँको गैर नेपाली बनाउन पाइन्छ? त्यही भएर।